नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
कांग्रेसले गृहमन्त्री बोल्ने समयमा अवरुद्ध नगर्ने भएपछि संसदमा बोले गृहमन्त्री। सहकारीबाट ऋण नलिएको लामिछानेको दाबी। समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसको अडान। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिँदै विश्वासको मत दिने माधव कुमार नेपालको स्पष्टोक्ति। उपेन्द्र यादवले दायर गरे सर्वोच्चमा रिट। ट्राफिक प्रहरी जवान हत्यामा संलग्न रहेको आरोपमा 7 जना सार्वजनिक। लागू औषध कारोबारी रहेको आशंकामा काठमाडौँबाट एकजना पक्राउ। नेपाली बजारमा सुनको मूल्यले फेरि बनायो अर्को नयाँ रेकर्ड। एकै दिन 900 रुपैयाँले बढेर आइतबार प्रति तोला 1,40,900 रुपैयाँ पुग्यो। र सरकारी एक विधेयकको विषयलाई लिएर ताइवानको संसदमा सांसदहरूबीच कुटाकुट, 5 जना सांसद गम्भीर घाइते, घाइतेको अस्पतालमा उपचार हुँदै। गृहमन्त्री रवि लामिछानेले आफू कुनै पनि सहकारीको सदस्य नरहेको र ऋण समेत नलिएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न तयार रहेको भन्दै बोल्नका लागि समय नदिने कांग्रेसको नीतिमाथि प्रश्न उठाएका हुन्। उनले नेपाली कांग्रेसले प्रधानमन्त्रीको अफर गरेको तर आफूले अस्वीकार गरेपछि आफूमाथि सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लगाइएको बताए। मन्त्री लामिछानेले संसदमा बोल्न दिने वा नदिने भन्ने निर्णय कुनै दलले गर्ने हो भन्ने विषयमा जवाफ दिन माग गरेका छन्। उनले संसदीय समिति गठन गर्नका लागि तयार रहेको समेत बताए। उनले कांग्रेस नेताहरूमाथि लागेको आरोपमाथि समेत छानबिन गर्नका लागि समिति गठन गर्न माग समेत गरे। मन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता रहेको पुष्टि गर्न समेत चुनौती दिएका छन्। यसअघि कांग्रेसको अवरोधका कारण संसदमा बोल्न नपाएका लामिछानेले बोलेपछि नेपाली कांग्रेसले आजको बैठक पनि अवरुद्ध गरेको छ। सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति बनाउने विषयले अझै मूर्त रूप पाइसकेको छैन। सत्तापक्ष र प्रतिपक्षीय दलका शीर्ष नेताहरूको बैठकले सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउने निर्णय गरेको थियो। तर समिति बनाउन गठन गरिएको कार्यदलले ठोस निर्णय गर्न नसक्दा समिति बन्ने नबन्ने अझै टुङ्गो लाग्न सकेको छैन। एक रिपोर्ट।
सहकारी बचतकर्ताको रकम अपचलन, हिनामिना र ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरू सहमत भइसकेका छन्। तर समिति गठनको प्रक्रिया संसदीय समितिको कार्यादेश अर्थात् टीओआरमा पुगेर अड्किएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू संसदीय छानबिन समिति गठन गर्न सहमत भएका थिए। सोही सहमति अनुसार सत्ता र प्रतिपक्षबाट 4 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। उक्त कार्यदल आइतबार दिनभर कार्यादेश बनाउन जुटे पनि सफल हुन सकेको छैन। टीओआरमा सहमति खोज्ने प्रयासस्वरूप कार्यदल र पार्टीभित्र विभिन्न चरणका छलफल भए पनि सत्ता र प्रतिपक्षले आफ्नो अडान कायमै राखेका छन्।
माननीय रवि लामिछानेको नामै राखेर अथवा तोकेर नै चाहिँ छानबिन समिति बनाउँदा त्यति उपयुक्त हुँदैन। बरु सहकारीका बारेमा कुन कुन सहकारीमा का बचतकर्ताहरूको बारेमा जे समस्या आएको हो त्यस विषयमा छलफल गर्न सकिन्छ, तर नामै राख्ने कुरा उपयुक्त हुँदैन भन्ने कुरा उहाँहरूको आफ्नो भनाइ छ। उहाँहरू चाहिँ सहकारीको नाम राखेर जाने कुरामा चाहिँ उहाँहरू सकारात्मक देखिनु भएको छ। त्यसैले यो विषय छलफलमै छ अहिले पनि, होइन। हामीले चाहिँ यो कुरा जुन हामीले उठाउँदै आएको विषय हो, छानबिनको दायरामा ल्याउनु पर्ने मान्छेकै बारेमा चाहिँ कुरा नआउने हो भने यो चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा चलिरहेको छ। यसको बिचको बाटो के हुन सक्छ?
भनेर पनि हामी छलफलमा छौँ।
समितिको कार्यादेशमा सहकारीको रकम हिनामिनामा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाम राख्ने कि नराख्ने भन्ने विषय पेचिलो बन्दा सहमति जुट्न ढिलाइ भएको नेताहरूले बताएका छन्। रविको नाम कार्यादेशमा राख्नुपर्छ भन्ने कंग्रेसको प्रस्तावमा सत्तापक्षले सहजै स्वीकार नगरेपछि कार्यदलभित्रै लफडा भएको छ।
बन्दै गर्दाखेरि भोलि समितिले के तथ्य पत्ता लगाउँछ, कसलाई दोषी करार गर्छ, त्यो त्यति बेलाको विषय हो। आजको दिनमा नै कुनै एउटा व्यक्तिलाई दोषी करार गरेर त्यसैमाथि मात्रै छानबिन गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुँदैन भन्ने हाम्रो बुझाइ छ र हामी समग्र रूपमा जसरी देशैभरि लाखौँ बचतकर्ताको बचत समस्यामा छ, त्यसको पनि समाधानमुखी बाटोमा संसदीय समिति जाओस् भन्ने मार्गमा हामी छौँ। खालि प्रस्ताव आएको छ, जुन खासै भाषामा उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, त्यसमा त समग्र रूपमा हेर्दाखेरि त्यो दोषी नै करार गरेको जस्तो देखिन्छ। त्यो आरोपलाई नै दोष मान्न मिल्दैन र छानबिनले भोलि के गर्ला त्यसमा त हामी ओपन नै छौँ। त्यसमा हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ, दोषी हुँदाखेरि म जुन सुकै सजाय पनि भोग्न तयार छु भन्ने त उहाँले सार्वजनिक रूपमा तपाईँहरूसँग पनि बताइसक्नु भएको विषय हो। त्यसमा मैले ढाकछोप गर्नुपर्ने नै छैन। तर आजको दिनमा एउटा संसदीय छानबिन समितिको टिओआर बनाउँदा नै त फलाना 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 दोषी होस्, फलाना फलाना फलानालाई मात्रै छानबिन गर भन्ने किसिमको जुन प्रस्ताव आएको छ, त्यसमा चाहिँ अहिलेसम्म हाम्रो असहमति छ। तर भन्दै गर्दाखेरि यसलाई एउटा बिन्दुमा, मिलन बिन्दुमा ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ।
कार्यदलमा अरू लगभग कुरा मिले पनि छानबिन समितिको कार्यदेशमा रवि लामिछानेको नाम राख्ने नराख्ने भन्नेमै मुख्य मतभेद देखिएको छ। दिनभरको प्रयासमा पनि कार्यदल स्तरमा यसबारे सहमति जुट्न नसकेपछि आइतबारको प्रतिनिधि सभा बैठक दुई पटक सारियो भने राष्ट्रिय सभाको बैठक सोमबारसम्मका लागि स्थगित नै हुन पुग्यो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदको यो अधिवेशन सुरु भए यता सहकारी घोटालाको विषय चर्को रूपमा उठाउँदै आएको छ। नेपाली कांग्रेसले छानबिन समितिलाई बटम लाइन बनाएपछि सुरुवाती दिनमा छानबिन समितिको नामै उच्चारण गर्न नचाहेको सत्तापक्ष पछिल्लो समय समिति गठनमा लचक बने पनि टीओआरको सवालमा टसको मस नभएपछि समस्या गिजोलिएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्ता पक्ष सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने कुरामा जिम्मेवारपूर्ण रूपमा प्रस्तुत नभएको आरोप लगाएको छ। आइतबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकार संसदीय समिति बनाउन तयार भएको बताए। उनले आरोप लागेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न सरकार अझै तयार नभएको बताए। उनले संसदीय समितिको नाममा छारो टार्ने काममा सरकार लागेकाले ढिला भइरहेको बताए। उनले समग्र सहकारीको समस्या पनि कसरी समाधान गर्ने कुरा पनि उल्लेख गरेर जाने, जोखिमयुक्त संकटग्रस्त सहकारीका बारेमा पनि बोलेर जाउँ, त्यसका सँगसँगै सहकारीबाट विभिन्न व्यक्ति निजी कम्पनीमा रकम अपचलन, हिनामिना, दुरुपयोगबारे पनि उल्लेख गर्न भनेपछि सत्तापक्ष विषय केन्द्रित हुन नमानेको बताए।
कुरामा सहमति नै छ। त्यसका लागि कार्यादेश समेतको तयारी गरेर जाने भन्ने कुरा भइरह हो। अब अलिकता सत्तापक्षीय साथीहरूको कस्तो देखियो भने झापामा आगो लाग्यो, कञ्चनपुरमा निमाउन जाउँ भन्ने खालको देखिएको छ। यानि कि सङ्घीय संसदमा देशभरिमा जे विषय उठेको छ त्यो विषयका बारेमा प्रवेश नगर्ने, बोल्दै नबोल्ने, अनि त्योभन्दा बाहेकका अरू कुरामा प्रवेश गरेर यो झारो टार्ने भन्छ नि खालले उहाँहरू प्रस्तुत हुनुभएको हुनाले कुरो मिलिराखेका छैन।
प्रमुख सचेतक लेखकले उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि आरोप लागेकाले उनको नाम राखेर संसदीय समिति बनाउने बारेमा सहमति जुट्न नसकेको र कांग्रेस आफूहरूको मागबाट पछि नहट्ने बताएका छन्।
नेपाली कंग्रेस निकट विद्यार्थी संगठनले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आन्दोलन गरेको छ। आइतबार माइतीघर मण्डला क्षेत्रमा नेविसंघले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले राजीनामा दिनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले चिया छानेको, सहकारी ठग जोगाउन कति जानेको, रविको जीविकोपार्जन सहकारी ठगी लगायतका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। संसदमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामिछानेमाथि छानबिन हुनुपर्ने माग राख्दै अवरोध गर्दै आइरहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने कुरामा शङ्का गर्न जरुरी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 7 गते सोमबार चौथो पटक संसदमा विश्वासको मत लिँदैछन्। अध्यक्ष नेपालले सरकारमा भएकाले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्पष्ट पारे। आइतबार पार्टी मुख्यालय आलोकनगरमा सञ्चारकर्मीहरूलाई उनले नैतिकताको प्रश्न पनि खडा हुने हुनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदैनन् कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न, दुविधा नपाल्न पनि आग्रह गरे। अध्यक्ष नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिन किन्तु परन्तु नहुने स्पष्ट पारे।
यो छ, त्यसमा यसबारेमा कसै त्यसमा कुनै दुविधा राख्नु जरुरी छैन, किनभने हामी सरकारमा छौँ, नैतिकताको यहाँ प्रश्न खडा हुन्छ। त्यसो हुनाले यसबारेमा कसैले शङ्का गर्नु जरुरी छैन। त्यसैले मैले अघि भनेको थिएँ, नो if no but. हामी मन्त्री छौँ, सरकारमा सहभागी छौँ, त्यस हुनाले हामीले विश्वासको मत दिन्छौँ।
अध्यक्ष नेपालले संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनैतिक दलहरूले ध्यान दिनुपर्ने समेत बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दल छाडेका 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा अर्को रिट दायर गरेका छन्। रिटमा जसपा नेपाल छाडेका अशोक राई सहित 7 सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदा मतदानमा रोक लगाउन र अरू संसदीय गतिविधिमा रोक लगाउन माग गरिएको छ। दल छाडेका सांसदले प्रतिनिधि सभा सदस्यको पद गुमाइसकेको दावी गर्दै यादवले उनीहरूको मतबाट प्रधानमन्त्रीले विश्वासको मत पाए पनि बदर हुने जिकिर गरेका छन्। रिटमा सोमबारका लागि पेशी तोकिएको छ। यसअघि यादवले आफ्नो दल छाडेर गएका सांसद र नेताहरूले दर्ता गरेको नयाँ दल जनता समाजवादी पार्टी दर्ता नगर्न आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। रिटमा सुनवाई गर्दै सर्वोच्चले पार्टी दर्ता प्रक्रिया यथास्थितिमा राख्न निर्वाचन आयोगलाई आदेश दिएको थियो। यसैबीच अध्यक्ष यादवले विश्वासको मत लिने प्रक्रियामा विभाजन भएर बनेको दलका सांसदहरूलाई सहभागी नगराउन सभामुख देवराज घिमिरेलाई समेत निवेदन दिएका छन्।
काठमाडौँ महानगरपालिकाले अतिक्रमण गरेर बनाइएका संरचनाहरू पुनः भत्काउन सुरु गरेको छ। आइतबार महानगरपालिकाले गौशालामा अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको हो। 15 दिनदेखि माइकिङ गरे पनि घरधनीले भत्काउन अटेर गरेपछि डोजर चलाउन बाध्य भएको महानगर प्रहरीले बताएको छ। रिपोर्ट।
अतिक्रमण र नियम विपरीत बनेका संरचनाहरू भत्काउँदै आएको काठमाडौँ महानगरपालिकाले गौशालामा सडक अतिक्रमण गरेर बनेका घरहरू भत्काउन थालेको छ। महानगरले आइतबार गौशालादेखि एयरपोर्टतर्फ जाने सडक खण्डमा सडक सीमा क्षेत्रभित्र परेका घर तथा पसलहरू भत्काउन सुरु गरेको हो। यसको नेतृत्व महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाएका घरहरू भत्काउन 35 दिन अगाडि सूचना गरेको थियो भने 15 दिनदेखि माइकिङ गरेर पनि घर भत्काउन भनेको थियो। तर घरधनी आफैले नभत्काएपछि महानगरले डोजर चलाएको नगर प्रहरीले बताएको छ। महानगरको डोजरले पहिलो दिन 6वटा पक्की घरहरू भत्काएको छ। साङ्केतिक रूपमा 6वटा पक्की ठूला घरहरू भत्काएर काम सुरु गरेको महानगरले अन्य 32वटा अस्थायी टहरा तथा सटरहरू पनि भत्काउने बताएको छ। यता काठमाडौँ महानगरले घर टहरा भत्काएपछि स्थानीय तथा व्यापारीहरू आक्रोशित देखिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन शाह निर्वाचित भएर आएपछि अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाल प्रहरीका जवान युवराज घिमिरेको हत्याको आरोपमा प्रहरीले एकजना नाबालकसहित 7 जनालाई पक्राउ गरेको छ।
ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजोमा शंकास्पद अवस्थामा फेला परेको थियो। प्रहरीले घटनामा संलग्न रहेका 21 वर्षीय सचिन परियार, 16 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय वसुन्धरा कार्की, 56 वर्षीय नुनामाया कार्की, 21 वर्षीय बुद्ध लामा, 30 वर्षीय अमृत तामाङ र एकजना 13 वर्षीय नाबालक रहेका छन्। उनीहरू सबै सडक पेटी तथा निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने गरेका थिए। उनीहरूलाई अष्टनारायण हल पछाडि 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा पक्राउ गरिएको थियो। पक्राउ गर्ने क्रममा प्रहरीले एक राउन्ड हवाई फायर समेत फेला पारेको बताएको छ। पत्रकार सम्मेलनका क्रममा आइतबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजोरले घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको बताएका छन्।
सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ।
एसएसपी रजोरले घिमिरेको हत्या हुनुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको बताए। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजोमा शंकास्पद अवस्थामा फेला परेको थियो। यता लागु औषध खैरो हेरोइन 48 ग्रामसहित एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला बाँके कोहलपुर नगरपालिका 12 का 32 वर्षीय सचिन राणा रहेका छन्। जेठ 5 गते काठमाडौँ चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गा स्थित चेक पोइन्टमा महेन्द्रनगरदेखि काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 4056 नम्बरको यात्रु बाघ बसलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोली तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा सहितको टोलीले चेक जाँच गर्ने क्रममा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। राणाले लगाएको सेतो रङको पाइन्टको बायाँ खल्तीबाट सेतो रङको प्लास्टिकमा लागु औषध खैरो हेरोइन जस्ता देखिने पदार्थ फेला पारी प्लास्टिक हटाएर मान्यता प्राप्त तराजुमा तौल गर्दा 48 ग्राम रहेको र लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
A11 number सिटमा सवार जिल्ला बाँके कोहलपुर नगरपालिका 12 वर्ष 32 को सचिन राणालाई चेक जाँच गर्दा निज सचिन राणाले लगाएको सेतो रङको प्यान्टको बायाँ खल्तीभित्र सेतो रङको प्लास्टिकमा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ फेला पारी प्लास्टिक हटाएर मान्यता प्राप्त तराजुमा तौल गर्दा 48 ग्राम रहेको र उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित निज सचिन राणालाई नियन्त्रणमा लिई प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान कार्य भइरहेको।
त्यस्तै प्रहरीले जेठ 4 गते काठमाडौँ महानगरपालिका 22 स्थित मुकुन्द श्रेष्ठको घर गोदाममा डेल कम्पनीको लोगो सादा मनिटरमा लेबलिङ गरी बेचबिखन भइरहेको विशेष सूचनाका आधारमा दुईजनालाई पक्राउ गरी नियन्त्रणमा लिएको जनाइएको छ। प्रहरीले बर्माका तुषार अग्रवाल र उमेश मुडभरीलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
तुषार अग्रवाल समेतलाई नक्कली कम्पनीको लेबलिङ गरिएको तथा गर्दै गरेको अवस्थामा निम्न थान कम्प्युटर सहित नियन्त्रण लिनुका साथ उमेश मुटबरीलाई नक्कली कम्पनीको लेबलिङ भई न्यु रोडमा पसलमा बेचबिखनको लागि थान 6 सहित नियन्त्रणमा लिएको। तुषार अग्रवालबाट कम्पनीको लोगो सहितको मनिटर 10 कार्टुनको 5 का दरले 50 थान, लोगो बिनाको 37 कार्टुनको 5 का दरले 185 गरी 235 थान, उमेश मुटबरीबाट कम्पनीको लोगो सहितको मनिटर थान 6, जम्मा बरामद 286 थान, जम्मा पक्राउ सङ्ख्या 2।
प्रहरीका अनुसार उमेश मुडभरीलाई नक्कली कम्पनीको लेबलिङ गरी न्युरोडमा पसलमा बेचबिखनको लागि लैजाँदै गर्दा 6 थान मनिटरसहित नियन्त्रणमा लिएको बताएको छ।
अब इकोनोमिक न्युज। नेपाली बजारमा आइतबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ।
लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आइतबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत बिहिबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,40,000 रुपैयाँमा कारोबार भएको थियो। आइतबार सुन प्रति तोला 1,40,900 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 900 रुपैयाँ बढी हो। शुक्रबार भने सुनको मूल्य घटेको थियो। उक्त दिन सुनको भाउ अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपैयाँ घटेको थियो। शुक्रबारको तुलनामा भने आइतबार सुनको भाउ प्रति तोला 1,600 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाल सुन प्रति तोला 1,40,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,40,200 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,910 रुपैयाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 1,800 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 110 रुपैयाँ बढेको हो। नेपाल व्यवस्थापन संघले जेठ 18 शुक्रबार सीईओ कन्फरेन्स आयोजना गर्ने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 18 शुक्रबार काठमाडौँको सोल्टी होटलमा सीईओ कन्फरेन्स आयोजना गर्न लागेको जानकारी दिएको हो। सीईओ कन्फरेन्समा अन्तर्राष्ट्रिय विज्ञहरूबाट अनुसन्धानमा आधारित दृष्टिकोण, ज्ञान, विचार प्रस्तुत हुने संघले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष मोहनराज ओझाले परिवर्तनहरूलाई सही मानसिकता तथा पहललाई आत्मसात गरी कामको भविष्य सिर्जना गर्न सकिन्छ भन्ने मूल नाराका साथ सीईओ सम्मेलन गर्न लागेको जानकारी दिए। उनले कामको भविष्य परिवर्तित परिदृश्य आत्मसात मुख्य विषयवस्तु रहेको बताए। अध्यक्ष ओझाले सरोकारवालालाई प्रविधि, उदयमान उद्योग, नवप्रवर्तनमा आधारित व्यावसायिक मोडेलद्वारा परिचालित परिवर्तित कार्यस्थलको भविष्यमा गर्न सक्ने अन्वेषणमा सहयोग पुग्ने बताए।
हामीसँग त्यो लेभलको मान्छेहरू, डोमेस्टिक स्पिकरहरू जसले नेपालको एक्जिक्युटिभहरूलाई चाहिँ डेलिभरी दिन सकुन्, त्यो लेभलका मोडरेटरहरू हामीले राख्ने प्रयास गरेका छौँ। र यो पुरै कमर्सियल प्रोग्राम हो म्यानका लागि। म्यानले नर्मली यहाँहरूलाई थाहा छ, म्यानको एकचोटि तपाईँ मेम्बर बन्नुभयो भने सक्यो, त्यसपछि लाइफ लङ कस्ट आउँदैन।
संघले कोभिड-19 महामारी अनिश्चितता तथा जोखिमले अर्थतन्त्रलाई गाजिरहेको सन्दर्भमा सम्मेलनले वैश्विक मुद्दा सम्बोधनका लागि नेपालको व्यवस्थापनका नवप्रवर्तनमा आधारित सोच, ज्ञान, व्यावहारिक पहलहरूको आदान प्रदान र सहकार्यमा सहयोग पुग्ने बताएको छ। नेपाल चेम्बर अफ कमर्सले वार्षिक 20% दरले रोजगारी सिर्जना गर्ने 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। आइतबार चेम्बर अफ कमर्सले पत्रकार सम्मेलन गर्दै 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको हो। चेम्बरले आर्थिक शिथिलताको अविलम्ब अन्त्य, नीतिगत स्थायित्व र निजी क्षेत्रलाई नीतिगत संरक्षण आदि विषयमा राज्यको पहिलो प्राथमिकता हुनुपर्ने बताएको छ। चेम्बर निजी क्षेत्रको सबैभन्दा पुरानो र नेतृत्वदायी भूमिकामा रहेको भन्दै आगामी 3 वर्षका लागि यस्तो रणनीति बनाएको बताइएको छ। अध्यक्ष अग्रवालले आगामी 3 वर्षमा मुलुकको कुल गृहस्थ उत्पादनलाई 56 खर्ब 5 अर्बबाट 75 खर्ब पुर्याइने गरी औसतमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्न समन्वयात्मक भूमिका निर्वाह गरिने बताए।
रणनीतिक योजना तर्जुमाका लागि पहल गरिनेछ। साथै प्रदेशमा निर्यात घर स्थापना सम्बन्धी अवधारणाको व्यावहारिक कार्यान्वयन गरिनेछ। निर्यात सहजीकरणका लागि अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टिन ल्याब स्थापनाका लागि पहल गरिनेछ। नेपाल सन् 2026 मा बाट अति कम विकसित मुलुकको सूचीबाट स्तरोन्नति हुँदैछ। यसबाट नेपालको अन्तर्राष्ट्रिय व्यापारमा पर्ने प्रभाव कम गर्न आवश्यक रणनीति निर्माणका लागि पहल गरिनेछ। निर्यात प्रोत्साहन र आयातलाई व्यवस्थापन एवं आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने नीति तथा योजनाहरू बनाउन आवश्यक पहल गरिनेछ।
उनले सहकारी समस्या समाधानका लागि नीतिगत पहल गर्ने पनि बताए। उनले पूर्वाधारका योजनालाई पाइलट प्रोजेक्टका रूपमा विकास गरी विदेशी लगानीको आकर्षणका लागि पहल गरिने पनि बताए।
चितवनको इच्छा कामना गाउँपालिकालाई पूर्ण विद्युतीकरण पालिका घोषणा गरिएको छ। शनिबार गाउँपालिकाको वडा नम्बर 1 कालिङमा आयोजित एक कार्यक्रमका बीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पालिकालाई पूर्ण विद्युतीकरण घोषणा गरेका हुन्। गाउँपालिका पूर्ण विद्युतीकरण भएसँगै स्थानीयहरू हर्षित भएका छन्। गाउँपालिकालाई पूर्व विद्युतीकरण घोषणा कार्यक्रममा बोल्दै निर्देशक घिसिङले प्राधिकरण देशव्यापी विद्युतीकरणको अभियानमा लागेको भन्दै 100% विद्युतीकरणको अन्तिम चरणमा रहेको बताए। घर घरमा पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण घोषणा गरिएको जानकारी दिँदै घिसिङले मिटर वितरण र मिटर जोड्ने कामलाई तीव्रता दिने पनि बताएका छन्।
ताप्लेजुङका विकट गाउँसम्म हामीले बत्ती पुर्याइरहेका छौँ, अब सम्पन्न हुँदैछ। यो यसको लागि ठुलो लगानी, ठुलो मेहनत परेको छ। अब हामी हिजो तपाईँहरू विद्युत चाहियो भनेर हामी कहाँ धाउने गर्नुहुन्थ्यो, अब कहाँ विद्युत पुगेको छैन भने हामी तपाईँको घर घरमा आउँदैछौँ। विद्युत पुर्याउनलाई कुन ठाउँमा विद्युत पुगेको छैन त्यो विद्युत नपुगेको जनताले स्थानीय निकायका गाउँपालिका अध्यक्ष, वडा अध्यक्षलाई भन्नुहोला, उहाँहरूले गर्नुभयो भने हामी कहाँ चाहिँ हामी खोजेर आउनेछौँ।
पालिकाका अध्यक्ष दान बहादुर गुरुङले पछिल्लो एक वर्षमा इच्छा कामनामा द्रुत गतिमा विद्युतीकरणको काम गरिएको बताए। उनले गाउँपालिका र प्राधिकरणबाट विपन्नलाई निशुल्क मिटर बक्स, तार र केही एमसीबी समेत वितरण गरिएको जानकारी दिए।
हाम्रो यो 30 रुपियाँ पनि सरकारले तिरिदिए हुन्थ्यो भन्ने आश मात्रै गरेर हुँदैन। अहिले हामीले यो करिब 2500 3000 पर्ने मिटर तपाईँलाई निःशुल्क दिएका छौँ। अब यो महिनाको 30 रुपियाँ तपाईँले आश गर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुँदैन, तपाईँ कमाउन सक्ने हुँदैन, सबै कुरा यसै दिँदो रहेछ भन्ने तपाईँलाई पर्नु हुँदैन। हामी अब सबै गर्न सक्ने सक्षम भयौँ। बजारका मान्छेहरूले विद्युत के अरे बत्ती बाल्थ्यो, अब हामी पनि बत्ती बाल्ने भयौँ। बजारका मान्छेहरू गाडीमा हिँड्थ्यो, अब हामी पनि गाडीमा हिँड्ने भयौँ भन्ने तपाईँहरूमा आत्मविश्वास बढेर जाओस् भनेर पनि म शुभकामना दिन चाहन्छु।
इच्छा कामना गाउँपालिकामा करिब 6200 घरधुरी छन्। गाउँपालिकामा विद्युतीकरणका लागि 15 करोड 47 लाख खर्च भएको छ। प्राधिकरणको निर्देशन अनुसार नै चेपाङ समुदायलाई निशुल्क मिटर बक्स उपलब्ध गराइसकिएको छ। पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा स्थानीयलाई निशुल्क मिटर बक्स समेत वितरण गरिएको थियो। अब इन्टरनेसनल न्युज। अफगानिस्तानमा आएको बाढीका कारण कम्तीमा 70 जनाको मृत्यु भएको छ। घोर र फरिया प्रान्तमा आएको बाढीले व्यापक जनधनको समेत क्षति गरेको छ। शुक्रबार अचानक आएको बाढीमा परी अन्य केही व्यक्ति बेपत्ता र घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भीषण बाढी र वर्षाले खेतीपाती समेत नष्ट गरेको छ। एक रिपोर्ट।
अफगानिस्तानमा आएको भारी वर्षा र बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। अफगानिस्तानको घोर र फर्याब प्रान्तमा आएको बाढीमा परी 70 जनाभन्दा बढी अफगानी नागरिकहरूको ज्यान गएको छ। शुक्रबार अचानक आएको बाढीमा परी केही व्यक्तिहरू बेपत्ता भएका छन् भने केही हराइरहेका छन्। बाढीका कारण धेरै सडकहरू भत्किएकाले उद्धारमा समेत कठिनाई भएको प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। घोर प्रान्तको सूचना विभागका प्रमुख मौलवी अब्दुल हाई जईमका अनुसार 2000 घरहरू पूर्ण रूपमा भत्किएका छन् भने करिब 4000 घरमा आंशिक रूपमा क्षति पुगेको छ। त्यस्तै 2000 भन्दा बढी पसलमा पानी पसेको छ। अफगानिस्तानको मध्य क्षेत्रमा भारी वर्षा भएको छ। वर्षाका कारण पानीको सतह एक्कासी बढेको र धेरै मानिस बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीका कारण हजारौं पशु चौपायाको समेत मृत्यु भएको छ। अविरल वर्षाले अफगानिस्तानमा कृषिमा पनि ठूलो क्षति पुगेको छ भने वर्षाले खेतीपाती समेत नष्ट गरेको छ। अफगानिस्तानको 4 करोड जनसङ्ख्या मध्ये झण्डै 80% मानिसहरू कृषिमा निर्भर छन्। अफगानिस्तानको मौसम विभागले आगामी दिनमा भारी वर्षा र बाढीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन अपील गरेको छ। बाढीले धेरै घरहरू बगाएका कारण मृतकको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीहरूको अनुमान छ। गत हप्ता मात्रै अफगानिस्तानको उत्तरी प्रान्त बगलान र तखारमा आएको बाढीबाट 300 भन्दा बढी अफगानी नागरिकको मृत्यु भएको थियो। साथै बगलान र तखार प्रान्तमा आधी सहितको भारी वर्षा भएको थियो।
बाढीले 2000 भन्दा बढी घरहरू पूर्ण रूपमा नष्ट भएको र 2800 घर क्षतिग्रस्त भएको बताइएको थियो। वर्षाले उत्तर पूर्वी मध्य घोर प्रान्त र पश्चिमी हेरातमा पनि ठूलो क्षति पुर्याएको त्यहाँको अधिकारीहरूले जानकारी दिएका थिए। गत महिनादेखि अफगानिस्तानले भारी वर्षा र बाढीको सामना गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ताइवानको संसदमा सांसदहरूबीच कुटाकुट भएको छ। संसदका कार्यविधिहरूमा सुधार गर्ने विधेयकलाई छलफल गरी भोटिङबाट पास गराउने कार्यसूची थियो। तर विधेयक पास गर्न मतदान सुरु हुनुअघि डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी र विपक्षी दल कुओमिन्ताङ पार्टीसहित ताइवान पिपुल्स पार्टीका सांसदहरूबीच झडप भएको हो। विधेयक पास हुन नदिनका लागि सत्तारूढ डीपीपीका सांसदहरूले सभामुखको पोडियम घेरेका थिए। त्यसपछि विपक्षी दलहरूका सांसदहरूले उनीहरूलाई धकेलेर त्यहाँबाट हटाउने प्रयास गरेका थिए। समाचारमा जनाइए अनुसार डीपीपीका सांसदले विधेयकको फाइल नै बोकेर भाग्न खोजेपछि सांसदहरूबीच विवाद भएको थियो। त्यसै क्रममा दुई दलका सांसदहरूबीच भनाभन हुँदै हानाहान भएको थियो। झडपमा डीपीपीका सांसद पुमा सेन घाइते भएका छन्। डीपीपीका अर्का सांसद चो आङ जुई सियोङ लगायत केही सांसदहरू पनि अस्पताल भर्ना भएका छन्। ताइवानका राष्ट्रपति लाई चिङ तेले पदभार गर्नुअघि संसदमा मुठभेड भएको हो।
अब स्पोर्ट्स न्युज। एनसीएस आमन्त्रण उपत्यकाव्यापी 2020 क्रिकेट प्रतियोगिता जेठ दोस्रो साताको अन्त्यदेखि हुने भएको छ। भक्तपुर जिल्ला क्रिकेट सङ्घको आयोजनामा प्रतियोगिता 12 देखि 19 गतेसम्म हुने भएको हो। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 3 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक भक्तपुर जिल्ला क्रिकेट सङ्घले आइतबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगिताको सम्पूर्ण खेल मूलपानी क्रिकेट मैदानमा हुनेछन्। पुरुषमा Bhaktapur cricket centre, Bhaktapur cricket excellent centre, ball park sports event and academy Lalitpur, great Himalayan cricket academy Lalitpur, cricket excellent centre Kathmandu, Oasis cricket academy Kathmandu सहभागी हुनेछन्। पुरुषमा सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। महिलातर्फ काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला क्रिकेट सङ्घको सहभागिता रहनेछ। यो डबल राउन्ड रोबिनका आधारमा हुनेछ र लिगका शीर्ष दुई टोलीले उपाधि यात्रा तय गर्नेछन्। महिला र पुरुष दुवैतर्फका विजेताले समान 25,000 र उपविजेताले 15,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक खेल प्लेयर अफ the म्याचले समान 1,500 पुरस्कार पाउनेछन्। गोलबजार स्पोर्ट्स क्लबलाई पराजित गर्दै आरसी 32 शहीद स्मारक सी डिभिजनको शीर्ष स्थानमा फर्किएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न पहिलो खेलमा आरसी 32 2-1 गोलले विजयी भयो। आरसी 32को जितमा सुजन बलमा पर्की र आशिष लाउतीले 1-1 गोल गरे। यता गोलबजारका लागि विनियोग मगरले गरेको गोल सान्त्वना बन्यो। जितसँगै आरसी 32ले 9 खेलबाट 19 अङ्क जोडेको छ। पराजित गोलबजार भने समान खेलबाट 5 अङ्कसहित पुछारमा छ। खेलको 26औं मिनटमा सुजनको गोल मार्फत आरसी 32ले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफमा 1-0को अग्रता बनाएको आरसी 32ले दोस्रो हाफमा थप एक गोल गर्दा एक गोल बेहोरेको थियो। 64औं मिनटमा बिनुले पेनाल्टी मार्फत गोल गर्दै गोलबजारलाई 1-1 बराबरीमा ल्याए। त्यसपछि इन्जुरी समयको दोस्रो मिनटमा आशिषले गोल गर्दै आरसी 32लाई 2-1को रोमाञ्चक जित दिलाए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कंग्रेसले गृहमन्त्री बोल्ने समयमा अवरुद्ध नगर्ने भएपछि संसदमा बोले गृहमन्त्री। सहकारीबाट ऋण नलिएको लामिछानेको दाबी। समिति गठन नभएसम्म संसद चल्न नदिने कंग्रेसको अडान कायमै। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिँदै विश्वासको मत दिने माधव कुमार नेपालको स्पष्टोक्ति। उपेन्द्र यादवले दायर गरे सर्वोच्चमा रिट।
ट्राफिक प्रहरी जवान हत्यामा संलग्न रहेको आरोपमा 7 जना सार्वजनिक, लागु औषध कारोबारी रहेको आशंकामा काठमाडौँबाट एकजना पक्राउ। नेपाली बजारमा सुनको मूल्यले फेरि बनायो अर्को नयाँ रेकर्ड। एकै दिन 900 रुपैयाँले बढेर आइतबार प्रति तोला 1,40,900 रुपैयाँ पुग्यो। र सरकारी एक विधेयकको विषयलाई लिएर ताइवानको संसदमा सांसदहरूबीच कुटाकुट, 5 जना सांसद गम्भीर घाइते, घाइतेको अस्पतालमा उपचार हुँदै।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।